र मैले भनेको थिएँ, म तपाईहरुको मत खेर जान दिन्न, मलाई मतदान गरेर तपाईहरुलाई पछुतो हुने छैन, जसले मतदान गरेन त्यसलाई पछुतो हुन्छ। मत त खेरै गयो, खेर गयो गयो बेठिक ठाउँमा। जसले मतदान गर्नुभयो, राष्ट्र निर्माणका काममा एक एकवटा इँटा थप्ने काम तपाईको मतले गरेको छ। मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। मैले 2 लाख रुपियाँको चामल किनेर स्टकमा राखिराखेको छ। कहीँ कसैलाई अभर पर्यो भने चामलका पोका बोकेर त्यहाँ नेकपा पुग्छ। मैले आफूले चामल किनेर स्टकमा राखेको छु। त्यसकारण कहीँ कतै केही भवितव्य आइपर्यो भने त्यसको व्यवस्था हामी गर्छौँ। हामी देशभरि नै, यस क्षेत्रको मात्रै कुरा होइन, देशभरि नै फुसका छानाहरू, खरका छानाहरूलाई टिनका छानाद्वारा विस्थापित गर्दैछौँ। फुसका छाना हटाएर टिनका छाना दिने। सरकारले टिन दिन्छ, खरका छाना हटाउनुहोस्, परालका छाना हटाउनुहोस्, टिनका छाना लगाउनुहोस्, सरकारले टिन दिन्छ। जनता आवास कार्यक्रम अन्तर्गत यस वर्ष मात्रै 8000 घर बनाएर जनतालाई वितरण गरिएको छ। यहीँ 1 नम्बर वडामा नमुना बस्तीमा पनि 35वटा घर त बनेका होला, यहीँ पनि बनेका होला, यो नक्सामा पनि देखाइरहेको छ। हामी क्रमशः आवासविहीनहरूको आवासको बन्दोबस्त गर्छौँ। अब कहाँ बस्ने होला चिन्ता गर्नु पर्दैन। तर म तपाईहरुलाई भन्न चाहन्छु, कसैले पनि सुकुम्बासी केहीका नाममा सरकारी र सार्वजनिक सम्पत्ति जग्गा केहीको पनि अतिक्रमण नगर्नुहोस्। ठुला ठुला ठगहरूले धेरै धेरै सरकारी र सार्वजनिक जमिन हडपेका छन्। त्यो सरकारले फिर्ता ल्याइराखेको छ। विभिन्न जाल झेल गरेर हड्पिराखेका छ। त्यो फिर्ता ल्याउने सिलसिला जारी छ। नेपालमा पहिले यस्तो हुँदैन थियो। कसैले नाममा पारिहाल्यो भने पार्यो, सिद्धियो, उसको नाममा लेखायो, सिद्धियो, लेखाएर हुँदैन। जाल झेल गरेर सरकारी वा सार्वजनिक त्यस्ता जमिनहरू आफ्नो नाउँमा पार्ने यस प्रकारका क्रियाकलापहरू मान्य हुँदैन। सरकारले बन्दोबस्त गर्छ, सरकारले दिन्छ, सरकारले बसोबासको प्रबन्ध गर्छ, सरकारले घडेरी उपलब्ध गराउँछ, सरकारले घर उपलब्ध गराउँछ, तर मिचेर बस्न हुँदैन। यस जिल्लामा मात्रै होइन, देशैभरि। पहिले पहिले जस्तो खोलाले बगायो, कुरकुरोमा हात लाएर रोएर बस्नु पर्दैन, सरकार छ, बन्दोबस्त गर्छ। पहिले पहिले जस्तो आगलागी भयो, आँधीले उडायो भने रोएर बस्नु पर्दैन, सरकार छ। अस्ति तपाईहरुले थाहा पाउनुभयो, एउटा चक्रवात, भयानक चक्रवात। कस्तो चक्रवात होला? सिमेन्टको छानो जुरुक्क उठाएर पर लगेर फ्याँकेको छ। त्यस्तो चक्रवात। कस्तो चक्रवात होला? गाडेको चापाकल पुक्लुक्क उखालेको छ। बाँस झाङलाई जरा समेत उखेलेर बाँसलाई झाङ पर्तेर फालिदिएको छ, जरा समेतै उखेलेर। रुख ढालेको हरेको मात्रै होइन, त्यसले घरको हालत के बनायो होला? त्यसमाथि पनि कमजोर फुसका घरको हालत के बनायो होला? त्यो त कहाँ कहाँ उडायो उडायो।
त्यस्तो अवस्थामा तत्काल नेपाली सेनालाई जिम्मा दिएर 869वटा घर तुरन्त निर्माण गरेर केही महिनाभित्र पीडितहरूलाई उपलब्ध गराइयो। म नेपाली सेनालाई धन्यवाद भन्न चाहन्छु त्यो तदारुकताका लागि। र हामीले जनताका समस्याहरू समाधान गर्न, बसोबासका समस्या समाधान गर्न अघि नै सुभाष नेमाङजीले भनिसक्नु भएको छ, ती समस्याहरू समाधान गर्नका लागि हामीले यी कामहरू गरेका छौँ। 64 साल 64 सालमा किडनी बदलेको बेला नेपालमा एउटा ठुलो आश्चर्य भयो, साह्रै ठुलो आश्चर्य। यस क्षेत्रमा मैले चुनाव हारेँ, यो नेपालमा ठुलो आश्चर्य हो। यस क्षेत्रमा मैले चुनाव हारेँ। मैले भने अब संविधान बन्दैन, संविधान सभाले संविधान बनाउन सक्दैन, बनेन। 70मा मैले चुनाव जितेँ र मैले घोषणा गरेँ, मान्य सांसदहरूले अँध्यारो मुख लाएर घोसे मुन्टो गरेर संविधान बनाउन सकिएन भनेर फर्किनु यसपल्ट पर्दैन, त्यो मैले भनेको थिएँ र संविधान बनाएर छोडियो। विभिन्न प्रकारका बाधा, व्यवधान, अवरोधहरू हटाएर मेरो जिन्दगी रोगसँग लडेर, प्रतिक्रियावादी शक्तिहरूसँग लडेर, जनविरोधी शक्तिहरूसँग लडेर, कोसँग लडेर यत्तिकै बित्या छ। त्यसकारण बिमारी भयो भने रोगसँग लड्न पनि मलाई अनौठो लाग्दैन, अप्ठ्यारो स्थिति गरे भने प्रतिक्रियावादीहरूसँग लड्न पनि अप्ठ्यारो लाग्दैन। मेरो जिन्दगी लडाइँमा बित्या छ, त्यसकारण म लडाइँको मैदानमा खडा छु सधैँ, अखडामा। 46 वर्ष भयो बिमारीका बिमारी लडेको। विरोधीहरू मुकाबला गर्न सक्दैनन्, मर्ला कि भनेर आश गर्छन्। मर्न त मर्छ एक दिन, तर अलिक पछि। लाखौँ नेपाली भाषी भुटानीहरू भुटानबाट लखेटिए। नेपाली भाषी भएकै कारणले भुटानबाट लखेटिए। भुटानको सरकार आफ्ना नागरिकहरू खेद्ने तर फिर्ता नलिने त्यस अडानमा बस्यो। कतिपय मान्छेले भने अरू देशहरूमा भुटानीलाई पठाउनु हुँदैन, शिविरमै कोचेर राख्नुपर्छ। कति समय शिविरमा कोचेर राख्ने? त्यसकारण मैले अमेरिका लगायत विभिन्न देशहरूसँग कुराकानी गरेँ र आज 1,15-20,000 भन्दा बढी भुटानी शरणार्थीहरू तेस्रो देशमा गइसकेका छन्, आरामको जिन्दगी बिताएका छन्। म छमा मैले 2006मा यो तेस्रो देशमा बसोबासको व्यवस्थाको कुराकानी सुरु गरेँ। 2008बाट भनेको 63मा सुरु गरेँ, 65बाट अरू देशमा बसोबासको प्रक्रिया सुरु भयो र 2 वर्ष जसो पछि म अमेरिकाको विभिन्न स्टेटहरूमा जाँदा त्यहाँ मैले थुप्रै भुटानी शरणार्थी दाजुभाइ दिदीबहिनीहरूलाई देखेँ, जो मलाई भेट्न आउँदाखेरि आफ्ना निजी कारमा आएका थिए, निजी जीपमा आएका थिए।
म गएर शरणार्थीहरूकै उनीहरूका आफ्नै घरमा बसेँ। 2 वर्षभित्र उनीहरूका आफ्नै घर थिए, उनीहरूसँग जब थियो, उनीहरूसँग आम्दानी थियो, उनीहरूसँग आफ्ना गाडी थिए। यसरी उनीहरू एउटा दुःखको जिन्दगीबाट सहज जिन्दगीमा प्रवेश गरेका थिए। उनीहरूले मलाई धन्यवाद पनि भने। मैले भने तपाईँहरूको जीवन, मैले शरणार्थी क्याम्पमा आउनभन्दा अगाडि कन्काईका बगरहरूमा जति बेर वरिपरिका जनताले अलिअलि चामल र गुन्द्रुक सहयोग गरेर जिन्दगी बाँचेको थियो, त्यहाँदेखि देखेको छु र आजसम्मको जिन्दगी देखेको छु। यस परिवर्तनबाट म खुसी भएको छु। भोलि बलिया भएपछि त आफ्नो देश फर्किने अभियान उनीहरूले चलाइहाल्छन् नि। जहाँ 2600 वर्ष अगाडि बुद्धले भ्रमण गरेर उपदेश दिएका थिए, यस ठाउँलाई हामी अर्को बुद्धको एउटा दर्शनीय तीर्थस्थलको रूपमा बुद्धको स्मृति, बुद्धवाणीहरूको स्मृति, बुद्धका उपदेशहरूको स्मृति, त्यसका लागि यो गर्दैछु। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सरकारहरूको भिन्नता पनि देखिसक्नु भएको छ, कामको भिन्नता पनि देखिसक्नु भएको छ। तपाईँहरूलाई लाग्ला बहुमत छ, बहुमत भए पनि फर्की फर्किकन फर्की फर्किकन फेरि उनीहरू यो सरकारलाई अस्तल पार्ने, यसलाई ढाल्ने, यसलाई बदनाम गर्ने ती प्रयासमा कसरी लागिरहेका छन् तपाईँहरू देखिरहनु भएको छ। तर म भन्न चाहन्छु, अरू कसैले होइन, कुनै शक्तिले होइन हामीलाई सरकारमा पुर्याइदिएको, सरकार बनाइदिएको तपाईँहरूले हो। जबसम्म तपाईँहरूको आशीर्वाद रहन्छ, तपाईँहरूको साथ, शुभेच्छा र शुभकामना रहन्छ, तबसम्म सरकारलाई कसैले हल्लाउन पनि सक्दैन, विकासको बाटोलाई डगमगाउन पनि सक्दैन। हामी अगाडि बढ्यौँ पनि, हामी अगाडि बढ्छौँ।